तपाईँ अब चाहिँ बिहे गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने प्रश्न थियो।
होइन, यस्तो छ, मलाई त्यस्तो केही पनि छैन।
के छ दिदी तपाईँको मेन्टालिटी ठ्याक्कै भनिदिनुहोस्।
त्यो कस्तो भने अब त मलाई भन्न त त्यस्तो हुन्न, मेरो बुवा पनि पुरुषै हुनुहुन्छ, मेरो भाइ पनि पुरुष हो र मलाई धेरै माया गर्ने दाजुभाइ पनि हुनुहुन्छ। तर यस्ता कलङ्क पुरुषहरू देखेर त्यो पाइन्ट लाउने जातै नहोस् भन्ने लाग्छ क्या मलाई त, त्यस्तो फिल लाग्छ है।
त्यस्तो लाग्छ है।
यस्तो नै हुन्छ र पाइन्ट लाउने मान्छेहरू, त्यो पाइन्ट लाउने मान्छे नजिक आउँदा, केटी मान्छे आउँदा नि किन ला होला यो पाइन्ट भन्ने लाग्छ क्या मलाई। त्यस्तो भइसक्यो क्या। एउटा मान्छेले गर्दा एउटा पुरुषकै हुन्छ नि अस्तित्वमाथि प्रश्न उठिरहेछ क्या, त्यो अचम्म लाग्छ मलाई। त्यो मेरो थिङ्किङ गलत हुनसक्छ, म गलत हुन सक्छु, अनर्थ नसोच्नु होला। सधैँ माया गर्ने दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूप्रति म नमन गर्छु, तर मलाई चाहिँ त्यस्तो हुन्छ क्या, मलाई चाहिँ त्यो हुन्छ क्या।
हजुर।
त्यो पाइन्ट लाउने केटी मान्छे आउँदा नि मलाई कता कता हुन्छ नि, के सोधे पाइन्ट लाएर हिँड्ने होला भन्ने फिल हुन्छ क्या। त्यो अवस्थामा पुर्याइदियो क्या म स्पेसल्ली। रहर कसलाई थिएन होला वाह गरेर हिँड्न, एउटा फ्यामिलियर लाइफ जिउन, होइन भन्नुहोस् त। हात खुट्टा थियो, पढे लेखेको थिएँ, केही गर्न सक्ने थिएँ, समाजमा हिँडेकै मान्छे हो। भोकटे यस्तो फल नपाइन्थ्यो होला, तर फरक खाले त पाइन्थ्यो होला नि, पाइन्थेन र, नपाएर होइन होला। तर मलाई त्यो प्रति अहिले मेरो हुन्छ नि एकदमै वितृष्णा भएको छ। छोरी मान्छेको कर्म हो, मैले यो हुन्छ भनेर भन्न सक्दिनँ, तर मेरो मनमा चाहिँ उब्जेका कुराहरू छैनन्, यो चाहिँ लाग्दैन मलाई, छैन।
बिहे गर्छु भन्ने छैन।
मलाई त यस्तो रहर छ कि हुन्छ नि त्यो अपाङ्गहरू, म अस्ति एउटा अपाङ्ग 150-200 जना अपाङ्गहरूको एउटा कार्यक्रममा चिफ गेस्ट जाने अवसर पाएको थिएँ। आमरण अनसनको भोलिपल्ट ल ठ्याक्कै म उठ्न नसक्दा आमरण अनसनमै आएर तपाईँ आइदिनु पऱ्यो भनेर उहाँहरूले मलाई रिक्वेस्ट गरेर जानुभएको थियो लेटर दिएर। म कसरी आउने यस्तो स्ल्यान्ड बानी बोकेर भन्दा नि होइन दिदी भगवान्ले पठाउँछन् तपाईँलाई हामी कहाँ भन्नुभएको थियो। जस्तोको तस्तै मैले आमरण अनसन तोडेर उहाँ कहाँ पुगेँ होइन।
हजुर।
उहाँहरूको पीडा नि, त्यो पीडा उहाँहरूले मलाई यस्तो सुनाउनु भयो कि म रोएँ क्या त्यो कुरा।
छुट्टै छ।
बिहान 5 बजे आउनु भयो अरे, त्यो 12 गते वैशाख 12 गते भूकम्प गएको, महाभूकम्पमा पर्नुभएको टिम, त्यहाँ नेपाल प्रहरीको हुनुहुन्थ्यो,